Hello guys, good morning. के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? म चाहिँ आज किचनमा आइपुगेँ, अलिक चाँडै आइपुगेँ होइन। यहाँ चाहिँ रातिको के के हेर्नुपर्छ क्या। रातिको भात थोरै बचिरहेको रहेछ। तरकारी त साफ साफ रहेछ, त्यही पनि राखेको, किन राखेको होइन। आगो बाल्नुपर्छ होइन, अनि आगो बालेर फेरि फेरि भात पकाउनुपर्छ। अझै सबैजना सुतिराख्नु भएको। हाम्रो बज्यैभरि उठ्नु भएको छ, केटाकेटीहरू सबै सुतिरहेछन्। गर्मीको कारणले बाहिरै सुत्छौँ। हाम्रो बज्यै चाहिँ बिहान नै उठ्नुहुन्छ, 4 बजे उठ्नुहुन्छ क्या हो। कति बजे उठ्नुहुन्छ? 4 बजे? बाजेहरू सुतिराख्नु भएको छ। हिजो रातभरि अन्धो भएको त्यही भएर होला। सबै सुतिराख्नु भएको छ, हिजो अनिदो भएको त्यही भएर होला। अब चाहिँ म यत्रो डेक्चीमा भात पकाउनु ल, यत्रो डेक्चीमा अब हामीलाई ठिक्क हुन्छ एक टाइम खानालाई। डेक्ची सफा गर्ने, आगो बाल्ने, भात बसालिदिने। आगो पहिला चाहिँ मैले आगो बाल्छु, भात ऊ हुन्छ नि त फेरि। अनि चामल भिज्यो भने काटिन्छ, त्यही भएर पहिला चाहिँ आगो बाल्छु। आगो बालिसकेपछि बल्ल चामल बसालिदिन्छु। हाम्रो चाहिँ प्लास्टिकले बाल्नुपर्छ, चुल्हामा पकाउनुपर्छ हाम्रो चाहिँ। यसरी पकाउँछौँ। यो हो हाम्रो घर। यहीँ एकजना त उठिसक्नु भएछ बाबु। यो हाम्रो चामल राख्ने भाँडा होइन, यसलाई चाहिँ कुथुली भन्दो रहेछन्। यसको भित्र चाहिँ हामीले डेली खाने चामल हुन्छ। यसको ढक्कन हुन्छ यस्तो। ढक्कनलाई चाहिँ यसरी उठाएर फुट्ने डर हुन्छ खस्यो भने। यसको भित्र चाहिँ बाजी पनि उठिसक्नुभयो हाम्रो, यति चाँडै उठ्नुहुन्छ। यसको भित्र चाहिँ हाम्रो डेली युजको लागि चामल छ। हाम्रो चाहिँ यसको 8 खोरिया 8 कचौरा पाक्छ। हाम्रो पाहाडतिर सायद हाम्रो माना योभन्दा कस्तो हुन्छ, ठुलो हुन्छ कि सानो हुन्छ? अनि हाम्रोतिर माना हुन्छ नि त, यतातिर ठ्याक्कै माना चाहिँ नआउने रहेछ, सायद माना बराबर नै हुन्छ होला। हाम्रो बाबु हुनुहुन्छ, यति चाँडै उठिसक्नुभयो, सायद यहाँ कलेज जानलाई। ऊ स्याम्पू पनि उठिसक्नु भएको। घरको मान्छे सबै उठिसक्नु, आन्टी पनि उठिसक्नुभयो। 5:30 बजे नै सबैजना उठिसक्नुहुन्छ हाम्रो घरमा। म चाहिँ जाँदैछु खेतमा ताजा ताजा भिन्डी टिप्नलाई। बज्यैले मलाई चक्कु लाउनु सासिया चक्कु दिइसक्नुभयो। हँसियाले भन्दा चक्कुले सजिलो लाग्छ। यसको एक खोरिया भए पुग्छ होइन? आलु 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 मिलाइदिनु त अनि। हाम्रो करेसा बारी, यो चाहिँ खुर्सानीको बारी हो। पुरै खुर्सानी फल्यो यसमा चाहिँ। हामी मकै चाहिँ हामीले खाइसक्यौँ, अस्ति कति धेरै थियो, मकै खाइसक्यौँ। चाहिँ प्याज हो, फेरि यता तयार हुँदैछ मकै। मकै होइन, ए भिन्डी चाहिँ हाम्रो यति धेरै छ। टमाटर पनि अब सुकिसक्न लाग्छ। भिन्डी चाहिँ यति धेरै छ, सबै बढिसकेको रहेछ, ठुल्ठुलो भइसक्यो। यो चाहिँ हाम्रो कृषि फर्मबाट पनि हेर्न आउनुहुन्छ। अस्ति भर्खर पनि विदेशीहरू हेर्न आउनुभएको थियो अरे। ए यति ठुल्ठुलो भएको छ। बजैले भन्नुहुन्छ चाम्रो छ, काटेर हँसियाले काटेर मात्रै टिप्नुपर्छ भनेर। कसरी काट्ने? यसरी काट्ने, यसरी काट्ने। अरू बेला त भाँचिन्थ्यो।
त्यतिकै एक बोट जति दिएँ होइन। हामी चाहिँ किराहरू लाग्छ भनेर त्यस्तो पहेँलो पहेँलो यस्तो यस्तो तँगाइदिनु भएको छ। हाम्रो चाहिँ कीटनाशक फ्री, अब कीटनाशक मुक्त ऊ हो तरकारी हो होइन। बरु किराहरू लाग्छन् भनेर पिसाबहरू छरिदिने यस्तो गर्नुहुन्छ, तर कीटनाशकहरू राख्नुहुन्न है। चाहिँ कसैलाई चाहियो भने हामीलाई आउनु, हाम्रो घरमा आउनु होला। एकदमै खुर्सानीहरूमा पनि किरा लाग्यो भने बरु गाईको दुधहरू छरिदिन्छौँ, तर दबाई चाहिँ हाल्दैनौँ, किनभने हामीले घरै खान्छौँ नि त, बेच्नलाई पनि हो, तर हामीले प्रायः जसो घरमै युज हुन्छ नि त 17 जनाको परिवारमा। हाँ, यति पुग्छ पुग्दैन? अरू काटिदिनुहुन्छ? कस्तो चाम्रो रहेछ होइन, मैले चक्कुले काटेको। खै त मैले चक्कुले सजिलो मान्छु के र, कस्तो चिलायो यहाँ न। यतिले चाहिँ पुग्दैन कि भनेर बाजेले चाहिँ हँसियाले काटिदिनु लाग्नु भएको कि। यो चना राखेर रहेछ मैले के रे।
4000 मने टाली देत।
चना पकाउँछु। त्यो चाहिँ खाने आलु थियो भने यो चाहिँ अलिक ठुल्ठुलो छ, उबाल्ने अनि चटनी खाने आलु हो यो चाहिँ, अलि अलि ठुलो छ। तरकारी बनाउँदा बनाउँदै मलाई चाहिँ केही काम पर्यो होइन, बाहिर जाने एकदम इमर्जेन्सी काम पर्यो र तरकारी चाहिँ आन्टीले बनाउनु भयो। मैले देखाइरहेको थिएँ नि अघि भाँडा माझिरहेको आन्टी, उहाँले चाहिँ बनाउनु भयो। अब चाहिँ हामीले खाना खान लाग्छौँ होइन। र आजको भिडियो चाहिँ यति यति नै। हजुरलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है।
Thank you.